आज नेपाली कांग्रेसलाई एक ठाउँ राखेर नेपाली कांग्रेसलाई देशसँग जोड्नु छ। यो अभियानको एउटै मात्र उद्देश्य। म स्पष्ट भन्न चाहन्छु, कसैले भ्रम नगरे हुन्छ। हामीले कुनै किसिमको नेपाली कांग्रेसभित्र कुनै गुट, कुनै पोल क्रिएट गर्न पनि खोजे होइनौँ। हामी इमान्दारपूर्वक यो नेपाली कांग्रेसलाई कसरी एक ढिक्का पार्न सकिन्छ, पवित्र उद्देश्य हाम्रो पनि हो। सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपाली कांग्रेसको र नेपाली जनताको भविष्य पनि नेपाली कांग्रेसलाई नै जोडिएको छ। नेपाली कांग्रेस एउटा त कुनै कम्पनी पनि होइन, नेपाली कांग्रेस एउटा आन्दोलन पनि हो। नेपाली कांग्रेस बनाउन लाखौँको पसिना बगेको छ, हजारौँले रगत बगाएका छन्, दर्जनौँ शहीद भएका छन्। नेपाली कांग्रेस रातारात एक दिनमा बनेको पार्टी पनि होइन। त्यही भएर यो पार्टीलाई पुनः एक ढिक्का गर्नु छ। आज सामूहिक रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्ण साथीहरू एक भएर जुटेर चाहिँ नेपाली कांग्रेसलाई बलियो हुने प्रयास गरौँ। सबै समूहलाई दबाब दिउँ, सबै आफ्नो व्यक्तिगत स्वार्थलाई कुना राखेर मुलुकको लागि, लोकतन्त्र रक्षाको लागि, देशको आर्थिक समृद्धि र विकासको लागि, सुशासन लागि नेपाली कांग्रेसले मात्रै गर्न सक्छ र एक ढिक्का भएको नेपाली कांग्रेसले मात्रै गर्न सक्छ, त्यो सन्देश दिनु छ। पुरा आग्रह गर्न चाहन्छु।
लामो समयदेखि पार्टीभित्र देखिएको मतभेद, अविश्वास र आन्तरिक किचोलोले सङ्गठनलाई कमजोर बनाएको छ। आज पार्टी एकता गम्भीर परीक्षणबाट गुज्रेको छ। हिजो मात्रै पत्रकार सम्मेलन हेर्ने हो भने पार्टी विभाजनको डिलमा पुगेको देखिन्छ। नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली कांग्रेस पार्टी कमजोर हुन्छ, जब कांग्रेस विभाजित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ। त्यसैले कांग्रेसको एकता कुनै दलगत र समूहको स्वार्थको विषय होइन, यो समग्र लोकतन्त्रको र राष्ट्रिय स्थायित्व र राष्ट्रिय हितको सवाल हो भन्ने हामीले बुझेका छौँ। दुर्भाग्यवश यति बेला देश अनेकौं चुनौतीबाट गुज्रिरहेको छ। सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लासम्म फैलिँदा नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्। अर्बौंको मूल्य बराबरको धन सम्पत्ति क्षति पुगेको छ। नेपाली समाजको सद्भावमाथि चोट पुगेको छ। आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन, सुशासनको सङ्कट, जनजीविकाका प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएका छन्। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको हाम्रो मात्रै होइन, जनताको पनि गुनासो छ। अर्कोतर्फ जनताको आवाज बुलन्द गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आन्तरिक किचोलोमा हामी त्यो भाँसिएका कारणले जनताका मुद्दालाई हामीले पनि स्थान दिन नसकेको अनुभूति भएको छ। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत नभएको सन्दर्भलाई आत्मसात गर्दै हामीले देश र कांग्रेस जोड्ने अभियान सुरु गरेका छौँ।